यदि साथीहरू तपाईहरुले टिकटकमा भिडियोहरू अपलोड गर्नुहुन्छ भने साथीहरू तपाईहरुको लागि यो भिडियो धेरै नै खास हुनेवाला छ साथीहरू। किनकि साथीहरू आजको यस भिडियोमा हामीले सिक्नेछौँ कि हामीले टिकटकमा अपलोड गर्ने ती भिडियोहरूलाई कसरी एडिट गर्ने भन्ने बारेमा आज हामीले यस भिडियोमा सिक्नेछौँ। हामीले त टिकटकमा भिडियोहरू हाल्छौँ, भिडियोहरू हालिसकेपछि साथीहरू हाम्रो भिडियोमा राम्रोसँग एडिट भएको हुँदैन र हामीलाई थाहा हुँदैन हामीले आफ्नो भिडियोलाई कसरी एडिट गर्ने, राम्रो तरिकाले कसरी एडिट गर्ने र कसरी भाइरल गराउने भन्ने बारेमा हामीलाई थाहा हुँदैन। र कुनै पनि भिडियो तपाईहरुले हेर्नुहोस्, यो भाइरल हुनको लागि साथीहरू त्यसलाई राम्रो एडिट गर्नुपर्ने हुन्छ र राम्रो भिडियोको क्वालिटी हुनुपर्ने हुन्छ। त्यसैले साथीहरू तपाईहरुले आफ्नो भिडियोहरू रेकर्ड गर्नुहुन्छ र डाइरेक्ट तपाईहरुले टिकटकमा अपलोड गर्नुहुन्छ र एडिट नगरेर नै तपाईहरुले आफ्नो टिकटक एकाउन्टमा भिडियोहरू अपलोड गर्नुहुन्छ। त्यो कारणले गर्दा तपाईहरुले आफ्नो ती भिडियोहरूमा भ्युजहरू धेरै आउँदैन र लाइक कमेन्टहरू धेरै आउँदैन र फलोवर्स पनि धेरै बढ्ने सम्भावना कम हुन्छ। त्यसैले साथीहरू आजको यो भिडियो तपाईहरुले सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुभयो भने साथीहरू तपाईहरुले आफ्ना ती टिकटकका भिडियोहरू कसरी एडिट गर्ने भन्ने बारेमा तपाईहरुले फुल कोर्स जान्न सक्नुहुनेछ। यदि तपाईहरु पनि एक टिकटक युजर हो, यदि तपाईहरुले पनि टिकटकमा भिडियोहरू अपलोड गर्नुहुन्छ, यदि तपाईहरुले पनि आफ्ना ती भिडियोहरूलाई कसरी एडिट गर्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने साथीहरू तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। किनकि साथीहरू आजको यस भिडियोमा हामीले स्टेप बाई स्टेप सिक्नेछौँ कि कसरी हामीले ती आफ्ना भिडियोहरूलाई एडिट गर्ने भन्ने बारेमा हामीले यस भिडियो अन्तर्गत सिक्नेछौँ। यदि तपाईँ पनि जान्न चाहनुहुन्छ, तपाईँले पनि आफ्नो मोबाइलदेखि नै कुनै पनि भिडियोलाई एडिट गर्न चाहनुहुन्छ, यदि तपाईँ टिकटकमा भिडियोहरू अपलोड गर्नुहुन्न र तपाईँले कुनै पनि बेला आफ्ना भिडियोहरूलाई एडिट गर्न चाहनुहुन्छ इजी तरिकाले भने साथीहरू तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। यो सुरु गर्नुभन्दा पहिला साथीहरू तपाईँले यदि यस technicalpk.com YouTube च्यानलमा नयाँ हुन्छ, यदि यस technicalpk.com YouTube च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू तपाईँले तल भिडियोको तलपट्टि रातो बटन सब्सक्राइबको बटन देखिँदैछ, त्यसमा टच गरेर छेउमा आएको बेल आइकन घन्टीलाई टच गर्नुहोला। यति गरिसकेपछि साथीहरू तपाईँले यस technicalpk.com YouTube च्यानलमा जति पनि अपलोड हुने भिडियोहरू हुन्छन् ती भिडियोको नोटिफिकेसन पाउन सक्नुहुनेछ र सबैभन्दा पहिला तपाईँहरूले हेर्न र सिक्न सक्नुहुनेछ। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। सर्वप्रथम साथीहरू त्यसको लागि तपाईँले टिकटकको भिडियो एडिट गर्न चाहनुहुन्छ या कुनै पनि भिडियो टिकटक मात्रै नभएर फेसबुक या तपाईँले आफूलाई चाहिएको छ र आफ्नो ग्यालेरीमा राख्नको लागि भिडियो एडिट गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँले आफ्नो पहिला एउटा भिडियो तपाईँले खिच्न पर्ने हुन्छ, भिडियो सुट गर्नुहोला। भिडियो सुट गरिसकेपछि साथीहरू तपाईँहरूलाई म फुल कोर्सहरू सिकाउनेछु। मैले अलरेडी नै एउटा भिडियो रहेको छ, त्यो भिडियोलाई म एडिट गरेर देखाउनेछु, त्यसको ब्याकग्राउन्डहरू चेन्ज गरेर देखाउनेछु र त्यसलाई इफेक्टहरू लगाएर देखाउनेछु। त्यसपछि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको नाम रहेको छ कपकट रहेको छ। यो एप्लिकेसनदेखि साथीहरू तपाईँले इजिली कुनै पनि भिडियोहरूलाई एडिट गर्न सक्नुहुनेछ आफ्नो मोबाइलबाट। र यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा लास्टमा बताउनेछु भने पहिला हामीले यसका प्रोसेसहरू जान्नेछौँ। यो एप्लिकेसनलाई मैले अलरेडी इन्स्टल गरिसकेको हुनाले यसलाई मैले ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा केही पर्मिसनहरू माग्न सक्छ, ती पर्मिसनहरू तपाईँले एलाउ गरिदिनु। त्योभन्दा पहिला साथीहरू तपाईँलाई मैले पहिल्यै नै केही दुई तिनवटा भिडियोहरू एडिट गरेर राखेको छु, तपाईँले यहाँ म स्क्रिनमा देखाउन चाहन्छु। र साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ जुन ओरिजिनल भिडियो रहेको छ यताको रहेको छ भने जुन मैले एडिट गरेका भिडियो यिनी दुईवटा रहेका छन्, तपाईँले देख्न सक्नुहुनेछ। यसको ब्याकग्राउन्ड कस्तो छ र यसको ब्याकग्राउन्ड कस्तो छ र यसको ब्याकग्राउन्ड कस्तो छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यी इफेक्टहरू मैले लगाएको छु केही हल्का देख्न सक्नुहुन्छ। योभन्दा राम्रो तरिकाले तपाईँले आफ्ना भिडियोहरूलाई एडिट गर्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। त्यो त तपाईँलाई मैले इक्जाम्पलको लागि मात्र देखाएको थिएँ। यो एप्लिकेसन ओपन गरिसकेको साथीहरू तपाईँहरूको मोबाइल केही पर्मिसनहरू माग्नेछ, ती पर्मिसनहरू एलाउ गरिदिनु होला, किनकि मैले अलरेडी यो एप्लिकेसन युज गरिसकेको हुनाले मेरामा केही त्यस्तो पर्मिसनहरू मागेको छैन। र तपाईँले मोबाइल के यस्तो खाले इन्टरफेस खुलिरहन्छ र साथीहरू त्यहाँ अप्सन जानु सक्नुहुन्छ। यो अप्सनमा गएपछि साथीहरू तपाईँले यहाँ थुप्रै खाले यहाँ अलरेडी नै यहाँ बनाएर राखेका यी बनाएका छन्, यी तपाईँले हेर्न सक्नुहुनेछ। र यिनको तपाईँलाई मन पऱ्यो तपाईँले गराउन सक्नुहुन्छ। युज टु टेम्पल भनेपछि यसमा ट्याप गरेर तपाईँले गराउन सक्नुहुनेछ। यदि तपाईँले आफ्नो भिडियो सुट गरेर राख्नुभएको छ त्यो अवस्थामा तपाईँले यो कैँचीको आइकनमा ट्याप गर्नुलाई, एडिटको आइकनमा यसमा ट्याप गरेपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ न्यू प्रोजेक्ट भनेपछि यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि साथीहरू तपाईँको मोबाइलको ग्यालेरी खुल्ने, लास्टमा छ मेरो भिडियो, कुनै पनि तपाईँको ग्यालेरी खुल्नेछ। ग्यालेरी खोलिसकेपछि आफ्नो भिडियोलाई सेलेक्ट गर्नुहोला। म एउटा भिडियोलाई सेलेक्ट गरेर देखाउनेछु र साथीहरू तपाईँले देख्नुहुन्छ यो भिडियोलाई मैले सेलेक्ट गरेँ। कुनै पनि भिडियो छ त्यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि साथीहरू यो एडको आइकनमा चाहिँ ट्याप गरिदिनु होला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो यहाँ आइसकेको छ। आइसकेपछि तपाईँले यसको एडिट के गर्न चाहनुहुन्छ, जसमा तपाईँले यसको ब्याकग्राउन्ड चेन्ज गरेर देखाउनेछु। त्यसको लागि तपाईँले ब्याकग्राउन्ड चेन्ज गरिदिनुहुन्छ या कुनै इफेक्ट राख्दै हुनुहुन्छ, तपाईँले यहाँ थुप्रै खाले अप्सनहरू दिएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँलाई म विस्तारमा तपाईँलाई सिकाउनेछु। पहिला म यसको ब्याकग्राउन्ड चेन्ज गरेर देखाउनेछु। त्यसको लागि तपाईँले यहाँ देख्नुहुन्छ यो ओभरली भन्ने एउटा अप्सन दिएको छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि यो प्लसको आइकन दिएको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेपछि साथीहरू तपाईँहरूले कुनै पनि एउटा ब्याकग्राउन्ड डाउनलोड गर्नुभएको छ, त्यसको लागि तपाईँले आफ्नो ब्याकग्राउन्ड डाउनलोड गर्नुपर्ने हुन्छ। मैले अलरेडी नै त्यो ब्याकग्राउन्ड डाउनलोड गरिसकेको हुनाले म त्यो ब्याकग्राउन्डलाई सिलेक्ट गर्नेछु। तपाईँहरूको ग्यालेरी खुल्नेछ। ग्यालेरी खोलिसकेपछि तपाईँले डाउनलोड गरेको त्यो ब्याकग्राउन्डलाई तपाईँले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँले यो ब्याकग्राउन्डहरू चाहिएको छ भने तपाईँले तल कमेन्ट गर्न सक्नुहुनेछ, तपाईँहरूलाई म यसको लिङ्क उपलब्ध गराउनेछु र तपाईँहरूले सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँको चाहिएको खण्डमा यी ब्याकग्राउन्डहरू।
दुईवटा ब्याकग्राउन्डहरू डाउनलोड गरेको छु, ती दुईवटा ब्याकग्राउन्डहरू तपाईँलाई लगाएर देखाउनेछु। र तपाईँहरूले देख्नुहुन्छ एउटा ब्याकग्राउन्ड, यो पहिलो ब्याकग्राउन्डलाई यसरी ट्याप गरेँ, यसरी ट्याप गरेर एटमा ट्याप गर्नुहोस्। एटमा ट्याप गरेर आफ्नो दुईवटा फिङ्गरको सहायताले तपाईँले यसलाई मिलाउनु होला। देख्न सक्नुहुन्छ, यसरी मिलाउनु होला। यसरी मिलाइसकेपछि साथीहरू तपाईँले यहाँ ट्याप गर्नुहोस्, स्पिडको आइकन देखाइदिएको छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि नर्मलमा जानुहोस्, यता छेउतिर आउनु होला। यो भिडियो जति नै यसलाई हामीले राख्नुपर्ने हुन्छ। यसको स्पिड तपाईँले यसरी बढाइदिनु होला। ब्याकग्राउन्डको जति छ, जति लामो भिडियो छ त्यति नै तपाईँले राख्नुपर्ने हुन्छ। अलिकति हल्का लामो भएपछि त्यसलाई काट्नुपर्ने हुन्छ। यति गरेर ओके गरेँ। ओके गरेपछि हल्का लामो भएको छ, यसलाई म काटिदिनेछु। हल्का लामो भयो, त्यसको लागि तपाईँले यहाँ यसमा ट्याप गरेर तपाईँले यसलाई कट गर्न सक्नुहुन्छ। यो हाम्रो लामो भएको छ, यसलाई हामीले डिलिट गर्नेछौँ। डिलिट गर्नेछौँ भने र जुन भिडियो एड गर्नुभएको छ त्यसको छेउमा यतापट्टि तपाईँले यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि किनकि यो भिडियोमा आउने भएकाले यसलाई हामीले डिलिट गर्नुपर्ने हुन्छ, किनकि यो एप्लिकेसनको प्रचार रहेको छ, यसलाई हामीले डिलिट गर्नुपर्ने हुन्छ, यसको हाम्रो आवश्यकता छैन, त्यसैले यसलाई डिलिट गरिदिनु होला। यसरी डिलिट गरिसकेपछि साथीहरू जहाँसम्म भिडियो छ त्यहाँसम्म तपाईँले सेलेक्ट गर्नुहोला। देख्न सक्नुहुन्छ, यसरी सेलेक्ट गर्नुहोला। यसरी हल्का लामो भयो जस्तो छ, केही फरक पर्दैन, तपाईँले मिलाएर काट्न सक्नुहुनेछ। यति गरिसकेपछि साथीहरू तपाईँले यो जुन भिडियोलाई एड गर्नुभएको थियो त्यो भिडियोलाई एकछिन ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ यो भोल्युमको आइकनमा एकचोटि ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि तपाईँले यसलाई म्युट गरिदिनु होला। यसरी म्युट गरिदिनु, सहीको आइकनमा यसरी ट्याप गरिदिनुहोस्। यति गरिसकेपछि साथीहरू तपाईँले अब जुन ब्याकग्राउन्डको लागि यो फोटो या भिडियो तपाईँले एड गर्नुभएको छ यसलाई ट्याप गर्नुहोस्। यसलाई ट्याप गरिसकेपछि यसरी सार्नुहोला। यसरी सारेपछि तपाईँले यहाँ एउटा देख्न सक्नुहुन्छ मास्कको अप्सन रहेको छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ थुप्रै खाले अप्सनहरू दिएको छ, तीमध्ये तपाईँले यो पहिलो अप्सन यसरी सेलेक्ट गर्नुहोला। यसरी पहिलो अप्सनलाई सेलेक्ट गरिसकेपछि यसलाई आफ्नो फिङ्गरको सहायताले यसरी हल्का तल सार्नुहोला। तल सारिसकेपछि हल्का हल्का अझै र त्यसपछि यहाँ यो एउटा आइकन दिएको छ, यसलाई तल खिच्नुहोला। अझ हल्का तल सार्नुपर्ने हुन्छ। त्यसपछि ओके गरिदिनु होला। हल्का तल सार्छु मैले, अझ नमिलेको छ, यसरी हल्का तल सारेँ। तल सारेपछि साथीहरू तपाईँले यहाँ फेरि यहाँ एडको आइकन देखाइदिएको छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू जुन भिडियो हामीले पहिला एड गरेको थियौँ त्यही भिडियोलाई हामीले फेरि यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। हामी त्यो भिडियो कहाँनिर छ हामी त्यसलाई फेरि सेलेक्ट गर्नेछौँ। ग्यालेरी खुल्नेछ, ग्यालेरी खुलेपछि जुन भिडियो थियो त्यो भिडियोलाई फेरि तपाईँले दोबारा एड गर्नुपर्ने हुन्छ। एडको आइकनमा ट्याप गर्नुहोस्। एडको आइकनमा ट्याप गरेपछि देख्न सक्नुहुन्छ हाम्रो भिडियो यहाँ आइसकेको छ। र यहाँ आइसकेपछि साथीहरू तपाईँले आफ्नो फिङ्गरको सहायताले यसलाई यो स्क्रिनको बराबरमा तपाईँले बनाउन सक्नुहुनेछ। स्क्रिनको बराबरमा यसरी गर्नुहोला। यति गरिसकेपछि साथीहरू तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ रिमुभ ब्याकग्राउन्ड भनेपछि यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू रिमुभ ब्याकग्राउन्ड यहाँ हाम्रो भइसकेको छ। अब हामीले यसरी हेर्नेछौँ, देख्न सक्नुहुनेछ हाम्रो ब्याकग्राउन्ड यसरी चेन्ज भइसकेको छ। ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ बादलहरू यसरी घुमिरहेको छ र तपाईँले यहाँ इजी तरिकाले देख्न सक्नुहुन्छ। भिडियो लामो हुनेछ तर धेरै नै युजफुल र तपाईँलाई काम लाग्ने भिडियो हुनेछ। त्यसरी तपाईँले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। देख्न सक्नुहुन्छ हाम्रो भिडियो यहाँ तयार भइसकेको छ। यसरी ओके गरेँ, प्ले गरेर हेर्नेछु हल्का, देख्न सक्नुहुन्छ भिडियोको ब्याकग्राउन्डमा यसरी चेन्ज भइसकेको छ। यति गरिसकेपछि साथीहरू तपाईँले यहाँ म अरू केही प्रोसेसहरू देखाउनेछु। त्यसको लागि तपाईँले यहाँ क्वालिटी सिलेक्ट गर्नुभयो भने 720 राख्नुहोला, सबै एन्ड्रोइड फोनमा युज हुने 720 राखेर डाउनलोडको अप्सनमा ट्याप गरेर तपाईँले आफ्नो भिडियोलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। एक्सपोर्ट गरिसकेपछि साथीहरू तपाईँले फेरि यसलाई कसरी एडिट गर्ने भन्ने म तपाईँहरूलाई दोबारा सिकाउनेछु। भिडियो लामो हुनेछ तर धेरै नै युजफुल हुने भएकाले त्यसैले तपाईँले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। र अब साथीहरू हाम्रो भिडियो एक्सपोर्ट भइसकेको छ। एक्सपोर्ट भइसकेपछि डन गरिदिनु होला। डन गरिसकेपछि साथीहरू फेरि न्यू प्रोजेक्टको आइकनमा जानुहोस्। न्यू प्रोजेक्टको आइकनमा ट्याप गरिसकेपछि साथीहरू जुन भिडियोलाई हामीले भर्खर एडिट गरेका थियौँ, जुन भिडियोको ब्याकग्राउन्ड हामीले चेन्ज गरेको थियौँ, त्यो भिडियोलाई यसरी सेलेक्ट गरेर एडको आइकनमा ट्याप गर्नुहोस्। एडको आइकनमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो भिडियोलाई यसरी ट्याप गर्नुहोला। भिडियोलाई ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ थुप्रै खाले अप्सनहरू पाउन सक्नुहुनेछ, थुप्रै खाले इफेक्टहरू लगाउन सक्नुहुनेछ, फिल्टर गर्न सक्नुहुनेछ, एनिमेसन लगाउन सक्नुहुनेछ। एनिमेसनमा तपाईँले इनको लगाउन सक्नुहुन्छ, आउटको, कुनै पनि एनिमेसन तपाईँले यहाँ लगाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यहाँ कुनै पनि एनिमेसन तपाईँले सुरुमा होस् या लास्टमा तपाईँले एनिमेसन लगाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो आइकन दिएको छ, यो आइकनलाई यसरी प्रेस गरेर तपाईँले कुनै पनि एनिमेसन लगाउन सक्नुहुनेछ। अब यतातिर भयो, फेरि म तपाईँले यहाँ थुप्रै खाले एनिमेसन दिएको छ, यीमध्ये तपाईँलाई कुनै पनि मनपर्छ त्यो एनिमेसन तपाईँले यहाँ लगाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ मैले यहीलाई नै लगाएँ। यति गरिसकेपछि हाम्रो भिडियो यहाँ तयार भइसक्यो र अरू तपाईँले थुप्रै खाले एनिमेसन लगाउन सक्नुहुनेछ। स्टाइलहरूमा गएर जानुभयो भने तपाईँले यहाँ थुप्रै खाले एनिमेसन पाउन सक्नुहुन्छ। र फिल्टरमा जानुहोस्, फिल्टरमा गएर तपाईँले भिडियोको कुनै पनि कलरहरू चेन्ज गर्न सक्नुहुनेछ। यसरी देख्न सक्नुहुन्छ, कलरहरू चेन्ज गर्न सक्नुहुन्छ भने तपाईँलाई म यता अरू केही देखाउनेछु। देख्न सक्नुहुन्छ इफेक्टमा जानुहोस्, इफेक्टमा गइसकेपछि साथीहरू तपाईँले बडीको इफेक्ट राख्न चाहनुहुन्छ या भिडियो इफेक्ट राख्न चाहनुहुन्छ तपाईँले यहाँ सेलेक्ट गर्नु सक्नुहुन्छ। मैले बडीको इफेक्ट राख्न चाहन्छु। त्यसको लागि साथीहरू तपाईँले यहाँ बडीका थुप्रै खाले इफेक्टहरू दिएका छन्, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरूको बडीमा कस्तो इफेक्ट राख्न चाहनुहुन्छ त्यो इफेक्ट तपाईँले यहाँ लगाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ। यस्तो खाले इफेक्ट राख्न चाहनुहुन्छ या यस्तो खाले इफेक्ट राख्न चाहनुहुन्छ, कस्तो खाले इफेक्ट राख्न चाहनुहुन्छ तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ थुप्रै खाले इफेक्टहरू दिएका छन्, तपाईँले यी इफेक्टहरू तपाईँले आफ्नो भिडियोमा लगाउन सक्नुहुनेछ। म यही इफेक्ट नै राखेँ, यसलाई राखेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। राखिसकेको छु, म तपाईँलाई प्ले गरेर देखाउनेछु। देख्न सक्नुहुन्छ हाम्रो भिडियो यस प्रकारको भएको छ र तपाईँले यहाँ देख्नुहुन्छ हाम्रो भिडियो तयार भइसक्यो र तपाईँले यहाँ यसलाई 720 मा यसरी राखेर एक्सपोर्ट गरिदिनु होला। डाउनलोडको अप्सन यो एरोको आइकन दिएको छ, त्यसमा ट्याप गरेर तपाईँले त्यो भिडियोलाई एक्सपोर्ट गर्न सक्नुहुनेछ। म तपाईँलाई एकछिनमा ग्यालेरीमा गएर देखाउनेछु। हाम्रो एक्सपोर्ट गरिसकेपछि हाम्रो भिडियो ग्यालेरीमा गएर बस्नेछ र एक्सपोर्ट भइसकेको छ साथीहरू तपाईँले देख्न सक्नुहुन्छ। मैले यसलाई ओके गरेँ। ओके गरिसकेपछि साथीहरू फेरि म तपाईँलाई अर्को कुनै मैले ब्याकग्राउन्ड चेन्ज गरेर देखाउनेछु। त्यसको लागि न्यू प्रोजेक्टमा जानुहोस् र न्यू प्रोजेक्टमा गइसकेपछि साथीहरू म त्यही भिडियोलाई फेरि सिलेक्ट गर्नेछु जुन भिडियोलाई मैले भर्खर त्यसको ब्याकग्राउन्ड चेन्ज गरेको थिएँ, त्यही भिडियोलाई सेलेक्ट गर्नेछु। एउटै भिडियोको म ब्याकग्राउन्ड चेन्ज गर्नेछु, म त्यही भिडियोलाई सेलेक्ट गर्नेछु। त्यो भिडियोलाई खोज्छु म, देख्न सक्नुहुन्छ मैले त्यो भिडियोलाई फेरि सिलेक्ट गरेँ। त्यो भिडियोलाई सेलेक्ट गरेपछि कुनै पनि तपाईँको भिडियो छ त्यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेपछि एडको आइकनमा ट्याप गर्नुहोस् र यसको ओरिजिनल ब्याकग्राउन्ड तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसको ओरिजिनल ब्याकग्राउन्ड यो रहेको छ भने हामीले यस ब्याकग्राउन्डमा चेन्ज गर्नेछौँ र यो भिडियोको लास्टमा आउनु होला। लास्टमा आइसकेपछि यहाँ ट्याप गर्नु होला। यो यसलाई हामीले डिलिट गर्नुपर्ने हुन्छ किनकि यो भिडियोको प्रचार भएको हुनाले यसलाई हामीले नचाहिने भाग हामीलाई डिलिट गर्नुपर्ने हुन्छ। डिलिट गर्नु होला। डिलिट गरेपछि साथीहरू यो भिडियोको आइकनमा यसरी ट्याप गर्नुहोस्। ट्याप गरेपछि भोल्युमको आइकनमा ट्याप गर्नुहोस्, माइनसमा गरिदिनु होला, एकदम जिरोमा गर्नु होला। जिरोमा गरेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ तपाईँहरूको मोबाइल केही यस्तो खाले इन्टरफेस खुलिरहन्छ र ओभरली भन्ने अप्सन दिएको छ, यसमा ट्याप गरेर एटमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि साथीहरू त्यसपछि तपाईँले आफ्नो ब्याकग्राउन्ड सेलेक्ट गर्नुपर्ने हुन्छ जुन ब्याकग्राउन्ड तपाईँले आफ्नो ग्यालेरीमा डाउनलोड गरेर राख्नुभएको छ। यदि तपाईँलाई यी दुईवटा ब्याकग्राउन्ड चाहिएको छ या चाहिन्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। यसका लिङ्कहरूमा तपाईँहरूलाई उपलब्ध गराउनेछु कमेन्ट बक्समा। यदि तपाईँले चाहिएको खण्डमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ र मलाई म्यासेज पनि गर्न सक्नुहुनेछ। इन्स्टाग्राममा म्यासेज गर्न सक्नुहुनेछ भने र फेसबुक पेजमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। यदि फेसबुक पेजमा फलो गर्नुभएको छैन या इन्स्टाग्राममा फलो गर्नुभएको छ भने साथीहरू तपाईँले यदि मसँग कुरा गर्न चाहनुहुन्छ भने तपाईँले प्रत्यक्ष रूपमा कुरा गर्न सक्नुहुनेछ। इन्स्टाग्राममा या फेसबुक पेजमा तपाईँले कुरा गर्न सक्नुहुनेछ। technicalpk.com भनेर तपाईँले फेसबुकमा सर्च गर्न सक्नुहुनेछ। अर्कै ब्याकग्राउन्ड लगाएर देखाउनेछौँ। यो ब्याकग्राउन्डलाई सिलेक्ट गरेँ। कुनै पनि ब्याकग्राउन्ड डाउनलोड गरेर राख्नुभएको छ त्यो ब्याकग्राउन्डलाई यसरी सिलेक्ट गर्नु होला। सिलेक्ट गरेपछि पनि एटमा ट्याप गर्नुहोस्। एटमा ट्याप गरेपछि साथीहरू हाम्रो ब्याकग्राउन्ड यहाँ आइसकेको छ र तपाईँले देख्न सक्नुहुन्छ। यो ब्याकग्राउन्डलाई फिङ्गरले यसरी ट्याप गर्नुहोला। फिङ्गरले ट्याप गरेपछि पनि आफ्नो दुईवटा फिङ्गरको सहायताले यसलाई जुम गर्नुहोला। जुम गरेपछि पनि यो भिडियोको ब्याकग्राउन्ड तपाईँले यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी सिलेक्ट गरेपछि भने यो स्पिडको आइकनमा यसरी ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि नर्मलमा ट्याप गर्नुहोला। नर्मलमा ट्याप गरेपछि भिडियोको लास्टमा आउनुहोला। यसमा आइसके पनि तपाईँ यसको स्पिड बढाउनु पर्ने हुन्छ। उसरी यो नचाहिँदो भाग हामीले यहाँबाट काटेर फाल्नु पर्ने हुन्छ। त्यसको लागि यो त्यही भिडियोले जुन भागलाई तपाईँले काट्न चाहनुहुन्छ त्यसलाई यहाँ ट्याप गरेर तपाईँले यो भिडियोको नचाहिने भाग काट्न सक्नुहुनेछ र यसलाई डिलिट गर्न सक्नुहुनेछ। डिलिट भइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। डिलिट भइसकेपछि साथीहरू ब्याकग्राउन्ड एड गरिसकेपछि साथीहरू तपाईँहरूले आफ्नो फिङ्गरको सहायताले यसलाई मिलाइसके पनि यसरी आफ्नो जुम गर्नुलाई यसरी हल्का अरू जुम गर्नुलाई, जुम गरिसके पनि अरू जुम जतासम्म देखेको छ त्यहाँसम्म तपाईँले यसलाई ल्याएर तपाईँले यहाँ मार्क्स भन्ने अप्सनलाई खोज्नुपर्ने हुन्छ। मार्क्स भन्ने अप्सनलाई यसरी सिलेक्ट गर्नुलाई देख्न सक्नुहुन्छ। मार्क्स भन्ने अप्सन रहेको छ र यो पहिलो अप्सनलाई सिलेक्ट गरेर तपाईँले यसरी फिङ्गरको सहायताले यसरी आफ्नो यसलाई खिच्नु होला जतासम्म त्यो ब्याकग्राउन्ड देखेको छ र यसरी खिचिसके पनि यो एउटा आइकन दिएको छ, यसलाई तल खिच्नु होला आफ्नो फिङ्गरको सहायताले। यसलाई खिचिसके पनि ओके गरिदिनु होला। ओके गरिसकेपछि साथीहरू तपाईँले अब फेरि ब्याक आउनु होला एकचोटि। त्यसपछि तपाईँले एडको आइकन देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोस् र दोबारा त्यही भिडियोलाई तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। जुन भिडियोलाई तपाईँले पहिला सेलेक्ट गर्नुभएको थियो त्यो भिडियोलाई तपाईँले फेरि दोबारा सेलेक्ट गर्नुहोला र एडको आइकनमा ट्याप गर्नुहोस्। एडको आइकनमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले आफ्नो फिङ्गरको सहायताले यसलाई यो स्क्रिनको बराबर गराउन सक्नुहुनेछ। बराबर गराइसकेपछि साथीहरू तपाईँले अब तल देख्नुहुन्छ ब्याकग्राउन्ड देख्नुहुन्छ, रिमुभ ब्याकग्राउन्ड भन्छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू देख्नुहुन्छ रिमुभ ब्याकग्राउन्ड भइसकेको छ र तपाईँले देख्नुहुन्छ। म तपाईँलाई प्ले गरेर देखाउनेछु र तपाईँले देख्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। यसरी तपाईँले आफ्नो भिडियोमा ब्याकग्राउन्ड गर्न चाहनुहुन्छ या इफेक्टहरू राख्न चाहनुहुन्छ भने साथीहरू तपाईँले यो तरिकाबाट सजिलै इजी तरिकाले आफ्नो भिडियोको ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ र एडिट गर्न सक्नुहुन्छ या तपाईँले इफेक्टहरू लगाउन सक्नुहुन्छ। आफ्नो भिडियोमा कुनै पनि इफेक्टहरू लगाउन सक्नुहुनेछ र भिडियो त तयार भयो। तयार भइसकेपछि तपाईँले यसलाई 720 राखेर एक्सपोर्ट गर्न सक्नुहुनेछ। यो एरोको आइकन ट्याप गरेर तपाईँले देख्नुहुन्छ एक्सपोर्ट हुँदैछ।
र साथीहरू हाम्रो भिडियो एक्सपोर्ट भइसकेको छ र तपाईँले यसलाई डन गरिदिनु होला। डन गरिसकेपछि फेरि न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गइसकेपछि त्यही भिडियोलाई तपाईँले अरू एडिट गर्न चाहनुहुन्छ भने तपाईँले एडमा गएर यसरी एड गर्न सक्नुहुन्छ। एडमा गइसकेपछि साथीहरू तपाईँले यहाँबाट थुप्रै खाले इफेक्टहरू राख्न सक्नुहुनेछ। कुनै पनि इफेक्ट राख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ थुप्रै खाले इफेक्टहरू दिएको छन्। बडी इफेक्ट या भिडियो इफेक्टहरू तपाईँले यहाँ लगाउन सक्नुहुनेछ। त्यसपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ भिडियोको थुप्रै खाले इफेक्टहरू दिएका छन्। यी इफेक्टहरू तपाईँले आफ्नो भिडियोमा अप्लाई गर्न सक्नुहुनेछ। कुनै पनि इफेक्ट मनपर्छ त्यो इफेक्टलाई तपाईँले आफ्नो भिडियोमा लगाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ कुनै पनि भिडियो इफेक्ट लगाउन चाहनुहुन्छ यसरी ट्याप गर्नुहोस्। ट्याप गरेपछि पनि ओपन गरेर हेर्नेछौँ हाम्रो भिडियो कस्तो भयो। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो भिडियोको ब्याकग्राउन्ड पनि चेन्ज भइसकेको छ र इफेक्ट पनि लागिसकेको छ। यति मात्रै नभएर तपाईँहरूले साथीहरू आफ्नो भिडियोमा तपाईँहरूले थुप्रै खाले यहाँ इफेक्टहरू लगाउन सक्नुहुनेछ। फिल्टरमा गएर भिडियोको लागि अझ राम्रो तरिकाले एडिट गर्न सक्नुहुनेछ। भिडियो धेरै नै लामो भइसकेको हुनाले आजलाई तपाईँहरूलाई मैले यो भिडियोमा यति नै सिकाएँ। यदि योभन्दा धेरै जान्न चाहनुहुन्छ, योभन्दा धेरै सिक्न चाहनुहुन्छ भने तपाईँहरूले तल कमेन्ट गर्न सक्नुहुनेछ, ताकि योभन्दा राम्रा भिडियोहरू म अरू ल्याउन सकूँ तपाईँहरूको माझ। र हाम्रो भिडियो तयार भइसकेको छ, ब्याकग्राउन्ड चेन्ज भइसकेको छ र इफेक्टहरू पनि हल्का लागिसकेको छ। यसपछि यसको क्वालिटी यहाँ सिलेक्ट गर्नु होला। सिलेक्ट गरेपछि एक्सपोर्टमा ट्याप गरिदिनु भयो भने हाम्रो भिडियो एक्सपोर्ट हुँदैछ। तपाईँहरूलाई म ग्यालेरीमा लगेर देखाउनेछु, ओरिजिनल भिडियो देखाउनेछु र हामीले अहिले भर्खर एडिट गरेका भिडियोहरू कुन तरिकाका भएका छन् तपाईँहरूलाई म देखाउनेछु र डन गरिदिनु होला। हाम्रो भिडियो ग्यालेरीमा गएर सेभ भइसकेका छन्। अब म ग्यालेरीमा गएर देखाउनेछु। भिडियो सेक्सनमा गएँ। भिडियो सेक्सनमा गएपछि साथीहरू तपाईँहरूले देख्नु जुन भिडियो हामीले भर्खर एडिट गरेका थियौँ ती भिडियोहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यिनका मैले भोल्युमहरू म्युट गरिदिएको छु किनकि कपिराइट आउने भएका हुनाले यिनका साउन्डहरू मैले म्युट गरिदिएको छु ताकि कपिराइट नआओस् भनेर मैले यी भिडियोका आवाजलाई म्युट गरिदिएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तिनवटा भिडियोमा तपाईँहरूले देख्न सक्नुहुनेछ ओरिजिनल भिडियो र हामीले भर्खर एडिट गरेका भिडियो तपाईँहरूले देख्नुहुन्छ। यस तरिकाले तपाईँहरूले आफ्ना भिडियोहरू एडिट गरेर कुनै पनि सोसल मिडियामा हाल्नुभयो भने अवश्य नै तपाईँहरूको भिडियोहरू भाइरल हुने सम्भावना धेरै नै हुन्छ। त्यसैले तपाईँहरूले आफ्ना भिडियोलाई राम्रो तरिकाले एडिट गरेर आफ्नो सोसल मिडियामा तपाईँहरूले अपलोड गर्न सक्नुहुन्छ। टिकटक होस् या फेसबुक कुनै पनि सोसल मिडियामा तपाईँले अपलोड गर्नुभयो भने तपाईँहरूको भिडियो धेरै नै भाइरल हुने सम्भावना हुन्छ। र तपाईँहरूले यदि कुनै पनि सोसल मिडियामा अपलोड गर्न चाहनुहुन्न, आफ्ना भिडियोहरू आफूले आफ्ना भिडियोहरू एडिट गरेर आफ्नो मोबाइलमा राख्न चाहनुहुन्छ भने साथीहरू तपाईँले यो तरिकाबाट इजिली कुनै पनि भिडियोहरूलाई एडिट गर्न सक्नुहुनेछ यो तरिकाबाट साथीहरू। र साथीहरू यो एप्लिकेसन डाउनलोड गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोर ओपन गर्नुहोला। गर्छौँ साथीहरू तपाईँले आफ्नो मोबाइलको प्ले स्टोर सर्च बारमा कपकट भनेर यसरी सर्च गर्न सक्नुहुनेछ। सर्च गरिसकेपछि यसको देख्न सक्नुहुनेछ कपकट एप्लिकेसन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। कपकट भिडियो एडिटर रहेको छ यस एप्लिकेसनको नाम। तपाईँले यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। मैले धेरै नै पहिला डाउनलोड गरिसकेको हुनाले मैले डाउनलोड गर्नुपर्ने छैन किन मेरो अपडेट गर्दैछु, देख्न सक्नुहुन्छ। यदि पहिले नै डाउनलोड गरिराख्नु भएको छ, यदि तपाईँले अपडेट गर्नुभएको छैन भने तपाईँले अपडेट गर्न सक्नुहुनेछ। अझै धेरै थुप्रै फ्युचरहरू पाउन सक्नुहुनेछ। अपडेट गरिसकेपछि नयाँ नयाँ फ्युचरहरू युज गर्न सक्नुहुनेछ। देख्नुभयो साथीहरू तपाईँहरूले पनि इजिली आफ्ना ती भिडियोहरूलाई यस तरिकाबाट इजिली एडिट गर्न सक्नुहुनेछ या तपाईँको भिडियोहरूको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू। यही नै थियो आजको सानो जानकारी। आशा छ हजुरहरूले यो भिडियोलाई अवश्य मन पराइदिनु होला भनेर। यदि तपाईँहरूलाई यो भिडियो थोरै पनि युजफुल लागेमा, यदि तपाईँहरूलाई यो भिडियो थोरै पनि हेल्पफुल लागेमा साथीहरू तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यदि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुनेछ साथीहरू। यदि तपाईँहरूले यस भिडियोलाई आजसम्म लाइक गर्नुभएको छैन भने साथीहरू यस भिडियोलाई लाइक गर्नुहोस्। हवस् त साथीहरू, धन्यवाद।